चुनावको मुखैमा तराई मधेसका जिल्लाहरूमा सुरक्षा सतर्कता उच्च पारिएको छ। वीरगञ्जमा धार्मिक सद्भाव भड्काउने प्रयास असफल पारिएको छ भन्ने विभिन्न जिल्लामा उम्मेद्वार तथा कार्यकर्ता पक्राउ पारिएको छ। मध्य प्रदेशको विभिन्न जिल्लामा आज कार्यकर्ता र उम्मेदवारहरू पक्राउ पारिएको छ। कुनै उम्मेदवार त पैसा बाँडिरहेको बेला पक्राउ पारेको छ र कुनै कार्यकर्ता त रक्सी जार खाएर पैसा बाँडिरहेको उल्लङ्घन गर्नेमा पक्राउ पारिएको छ। यस्तै धार्मिक सद्भाव बिगार्ने वीरगञ्ज महानगरपालिकामा नेपाली सेनाले असफल पारिएको छ। वीरगञ्जमा धार्मिक सद्भाव भड्काउने योजनासहित 3 जना पक्राउ पारिएको छ। गए राति करिब 2 बजे नेपाली सेनाको टोलीले श्रीगञ्ज गणको नेतृत्वमा वीरगञ्ज महानगरपालिकाका 16 इनरवा क्षेत्रमा विशेष सर्च अपरेसन सञ्चालन गरेको थियो। पक्राउ पार्नेहरूमा कृष्ण यादव, रोहित पटेल र अजित यादव रहेका छन्। उनीहरू साथबाट सुँगुरको टाउको मासु, 9 थान सुतली बम, 5वटा सेतो तार बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धानमा रमजानको पवित्र महिनामा मस्जिदमा सुँगुरको टाउको फालेर धार्मिक द्वन्द्व सिर्जना गर्ने योजना रहेको प्रारम्भिक अनुसन्धानमा सुरक्षा निकायहरूले सम्भावित ठूलो हिंसा टारेको जनाइएको छ। रौतहटमा प्रतिनिधि सभा निर्वाचन लक्षित गरी सुरक्षा व्यवस्थापन र अत्यन्तै कडा बनाइएको छ। नेपाली सेनाले बख्तरबन्द गाडी, मोटरसाइकल तथा गस्ती बढाइएको छ। नारायण दल, गणगौर र पुरेनवा प्रमुख कर्णाली विश्वास र विष्टका अनुसार 18वटा पालिकामा 43 सुरक्षा युनिट, 750 जना नेपाली सेना परिचालन। मंगलबारदेखि हवाई गस्ती सुरु। यसैबीच गृह मन्त्रालयका बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचनको दिन हेलिकप्टर र शयनबाट राख्ने निर्णय गरिएको छ। बैठकमा गृहमन्त्री ओम प्रकाश आर्यल लगायतका सुरक्षा प्रमुख सहभागी भएका थिए। मनोज चौधरी नेपाल कम्युनिस्ट पार्टीका नेकपा पर्सा क्षेत्र नम्बर 2 र नियमित चेक जाँच क्रममा पक्राउ गरिएको छ। गाडीबाट शङ्कास्पद वस्तु बरामद। अशेश्वर यादव जनता समाजवादी पार्टीका नेपाल सिरहा मौन अवधिमा 4,87,000 नगदसहित पक्राउ, गाडीबाट र मतपत्र समेत फेला पारेको प्रहरीको दावी छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल कार्यकर्ता पुरुषोत्तम यादव सर्लाहीमा मतदातालाई नगद वितरण गर्दा पक्राउ पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सर्लाही 3 का उम्मेद्वार नरेन्द्र शाह कलवार र काले सूचीमा धनुषा 1 को उम्मेद्वार कमल शाहको खारिज।